ल आजदेखि चाहिँ अब हामी यहाँदेखि चाहिँ जाने प्लान गरिरहेको छौँ है। आजदेखि चाहिँ अर्कै क्याफेमा जानुपर्ने हुन्छ। अनि अब यसलाई चाहिँ बिदा गर्नुपर्ने हुन्छ कति महिनाको लागि। अनि लगभग यहाँ फर्किन पनि सकिन्छ, फर्किन पनि सकिँदैन। ल यस्तै छ। म चाहिँ अब चट्टसँगले हामी चाहिँ अर्को क्याफेमा लाग्दिनु पर्ने हुन्छ है। ल ऐसे क्या चली हवे सास के मुझसे। ल त्यही हो, अब सब छोडेर जानुपर्ने हुन्छ यहाँदेखि चाहिँ होइन। अनि टाइम मिलेछ भने फेरि आउनुपर्ने हुन्छ, टाइम मिलेन भने चाहिँ यस्तै यस्तै होला भन्दै भन्दै हामी सानो मिठो भिडियो बनाउने मलाई चाहिँ रहर लाग्यो क्या, त्यही भएर चाहिँ देख्न सक्नुहुन्छ है। ल मेरो यो चाहिँ हाइट नपुगेर हो क्या, हाइट नपुगेर राखिदिएको क्या यो चाहिँ, यत्तिको चाहिँ राख्दिनँ, यहाँ भेट्दिनँ नि त म चाहिँ, त्यो भएर हाइटको लागि राखिदिएको। यहाँ चाहिँ स्वेटर देख्न सक्नुहुन्छ। अनि खगु दाइ पनि आइसक्नुभयो। अब भयो भने हामी चाहिँ आज चाहिँ चलिदिनु पर्ने हुन्छ नि त, त्यही भएर अनि यसो सानो मिठो चडक्कसँग भिडियो बनाउनु मन लाग्यो क्या दाइ, बुझ्नु भएन? त्यही हो। अनि
अब फेरि अनिसको नयाँ कफी सपको भ्लग आउने भयो।
नयाँ कफी सपको थोरै हालिदिने हो। ए खगु दाइको नि लुक्सलाई चाहिँ मजाले देखिराख्नु भयो है। ल ल त्यस्तै हो। अब मलाई पनि देख्नु सक्नुहुन्छ, मलाई त देखिरहेको। अनि त्यही हो, अब चाहिँ हामी चलिदिनु पर्ने हुन्छ। अनि अब 2-3 महिना पछाडि फेरि आइहाल्छौँ। तर यसो अब यहीँ काम गर्नु नआए पनि जस घुम्न चाहिँ कफी खान र घुम्न चाहिँ आइन्छ।
कफी खान, कफी खान।
खगु दाइको टेस्ट बबाल हो नि त, खतरा खतरा बनाउनुहुन्छ क्या उहाँले चाहिँ, त्यो भएर हो। ल ल ल अब जे जस्तो भए पनि अब म चट्टसँगले उता गएको पनि भ्लग हाल्छु नि। ल अनि म उहाँको कफी सप पनि देखाउँछु कि कस्तो छ, यहाँको राम्रो छ कि उहाँको राम्रो छ, अनि भनिदिनु पऱ्यो है। ल त्यही हो। चेटो हामी चाहिँ आज चाहिँ नयाँ रुम आएको छौँ। अनि देख्न सक्नुहुन्छ आजदेखि चाहिँ नयाँ हाम्रो चट्टसँगले यो चाहिँ हाम्रो किचन है। यो चाहिँ हाम्रो लागि किचन छ भने त्यहाँदेखि देख्न सक्नुहुन्छ यो हाम्रो वासिङ मेसिन। अनि त्यसै गरेर यो चाहिँ हाम्रो वासरुम, त्यसै गरेर हाम्रो बेड चाहिँ यहाँ रेडी, हाम्रो रुम चाहिँ रेडी हुँदैछ। यस्तो राम्रो त छैन है, यस्तो छ। अनि यहाँ स्पेस चाहिँ धेरै रहेछ क्या, अब परको भन्दा चाहिँ थोरै बेटर नै छ। सरसफाइ भन्ने चाहिँ आफूले गर्नुपर्ने हो, अनि एकदम राम्रो नै रहेछ। अनि अब त्यही हो, यहाँ पनि फ्यान चाहिँ रहेछ तर चालु चाहिँ हुन्छ कि होइन, त्यही हो। अब हामी चाहिँ क्याफेमा जानुपर्ने हुन्छ। अनि घुम यसो सरसफाइ गरेर फेरि हामी फर्किनु पर्ने हुन्छ। तर लास्ट गर्मी भइरहेछ क्या। किचन चाहिँ यस्तो छ, यहाँ चाहिँ भात पकाउँदा पकाउँदै सेल्टिन्छ जस्तो छ, तर हामी केही छैन, अब एडजस्ट गर्नु परिहाल्यो अर्काको देशमा। ल त्यही हो। तर यसो हेर्दा चाहिँ रुम चाहिँ बब्बाल रहेछ क्या। ल ल चट्टसँगले है। ल हाम्रो भाइ चाहिँ आइसकेको छ आफ्नै आमामा। ल यत्तिको ल त्यही हो। ल अब हामी चाहिँ क्याफेमा जान्छौँ, कतिको टाढो छ त्यो पनि हेरिरहेको छु। अनि त्यहाँदेखि सरसफाइ गरेर फर्किनु भएको छ। ओ बाइक पनि रहेछ यार भाइ हाम्रो। ल अब लाग्नु पर्ने छ। अब क्याफेमा गएर चाहिँ हामी यसो गरेर चाहिँ फेरि फर्किनु पर्ने हुन्छ। यहाँनिर रुममा कति बजी आउने हामी थाहा छैन। सुरुमा चाहिँ बेडहरू मिलाइराखेर गएको भन्छ भने तर अहिले आउला नि बुढोलाई भनिराखेर होइन। ल त्यही हो, हाम्रो कार चाहिँ यहाँ छ। ल ल हाम्रो नयाँ क्याफे चाहिँ यस्तो रहेछ है, कप can लेखेको छ अनि यत्तिको रहेछ। ल ल देख्न सक्नुहुन्छ। हाम्रो क्याफे चाहिँ अन हुँदैछ। यति साह्रो फोहोर छ यार अब।
Open the light. त्यही त सानो रहेछ क्या। स्विच यतै मुनि हुन्छ क्या, यस्तोमा हेर त कान्छ लाइट।
داخل داخل مشعل.
यो कहाँ राख्ने यत्रो? को आयो फेरि? अँ, यहाँभित्र रहेछ क्या।
ए ल्याएको रहेछ त बुढोले नयाँ आइसकेको।
के चाहिँ Fridge? A ice maker.
Welcome, welcome.
Okay, thank you brother. यो पुरानै जस्तो छ त, कहाँ मिलाउनु यो?
Vlogger.
Yeah.
Oh, vlogger.
Yeah.
Where? In social media.
Social media.
Yeah, where is? YouTube or Facebook?
Yeah, YouTube.
Oh.
ल
कल राखी ब्याङ्क छ
अँ त्यही त भनेको त ब्याङ्क सजिलो रहेछ। ल हामीले चाहिँ अब यत्तिको चाहिँ क्लिन गरिसक्यौँ है। अब अझै फाइनल भएको छैन, यत्तिको चाहिँ सेटअप उयो सक्यौँ। अझै छ, अझै टन्नै सामानहरू थन्काउनु छ। अनि यता यस्तो भइरहेको छ। ल विशाल भाइले चाहिँ यहाँ चाहिँ खतरा काम गर्यो क्या आज चाहिँ होइन? कति काम गर्यो भन त तिमीले?
1 किलो
1 किलो काम गरेर सब थन्काइसक्यो, अब थोरै बाँकी छ। यता फाइनली लुक्स चाहिँ देख्न सक्नुहुन्छ हाम्रो क्याफेको। आजदेखि चाहिँ हामी सरिसक्यौँ ल। अब चाहिँ यहाँ बसिन्छ 1-2 वर्ष, अनि लागिन्छ आमाको छोरालाई नेपालतिर चल्दिनु पर्ने छ। एक्सप्रेसो मेसिन चाहिँ फेरि नेपाल।
लागिन्छ।
ल त्यही हो, क्यासियर बस्नु पनि बब्बाल छ। अनि यहाँ पनि स्टोर रुम पनि बब्बाल भयो क्या। अब चाहिँ सबै हामीले चाहिँ हानिसक्यौँ, यस्तो बब्बाल छ। ल अब ऊ चाहिँ फेरि खतरा बारिस्टा अनि खतरा हानिदिन्छ क्या। V60हरू चाहिँ फेरि खतरा बब्बाल हानिदिन्छ। ल फाइनल लुक्स चाहिँ हाम्रो यस्तो भयो है। आमामा आज चाहिँ भाइले चाहिँ खतरा डुलाएको हो क्या यो चाहिँ, तर बब्बाल रहेछ यार यो ठाउँ त है। ल भाइको लागि हिँडेको यो चाहिँ हामी चाहिँ सिधै जाँदैछौँ।
लेमन
तर अब हामीले चाहिँ सबै कुरा त्यहाँ चाहिँ सकेर अब हामी चाहिँ रुम गएको, तर रुम जाने बेलामा भाइले फेरि कता जाउँ भनेर घुम्नु चल्दिएको।
घुमेको घुमेको छैन।
घुमेकै मार्केटहरू चाहिँ बब्बाल बब्बाल रहेछ त्यहाँनिर। नादी ए त्यही परतिर त्योनिर छ एउटा पसल चाहिँ त्यहाँ रहेछ, तर त्यो अब हो कि होइन क्या त्यो ऊ सिधै पर।
हो
हामी चाहिँ लुक देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ अब गएर चाहिँ एउटा रुम बेडसेट मिलाउने अनि सुतिहाल्ने हो। अब बिहान चाहिँ कति बजी थाहा कल आएको थाहा पाइँदैन, म्युट गरेर सुत्दिने हो। बुढो आओस् कि जोस् कि। अनि तिम्रो त केमा आउँछ र? ए त्यसो भए ऊ गर्नु नि, त्यो डाटा अफ गर्दा भइहाल्छ नि।
स्न्यापच्याटमा कल गर्छ नि।
म चाहिँ चट्टसँगले म्युट गरेर सुत्दिन्छु। ए आज चाहिँ के पो ऊ गरेर सुत्दिन्छु।
सेभेन क्याफेको लुक उयो यो लेमनको जस्तै छ क्या दाइ, त्यही भएर अलिकति पनि युनिक देखिन्छ क्या नि।
अनि त्यही भएर ल
हुनु पऱ्यो क्या हाम्रोमा त्यस्तै लुक नसुनिकति पिङ्की मुरी केटीको जस्तो छ।
अब हामी चाहिँ जाँदैछौँ। अनिदेखि त्यहाँ पर हो कि होइन त्यो पनि थाहा छैन। त्यहाँ एउटा सामान लिनुको लागि गएको हामी चाहिँ भाइको लागि।
कहाँ भन्नु त,
अब भेट्यो भने ठिकै छ, भेटेन भने त्यतिकै फर्किने। ल त्यही हो। अब चाहिँ एकै गलेर हत्तो पनि भइरहेछ। अब गरे एकैचोटि रुममै
कहाँ हो दाइ भन्नु त तपाईँले भनेको
ऊ यहाँ यो खोल्दै गरेको अहिले कि होइन कि।
त्यसलाई
ल त्यही हो। ल यहाँ भिडियो बनाउनु पनि गाह्रो लागिरहेको छ क्या। अब यहाँ बनाउनु दिन्छ कि दिँदैन भन्ने हुन्छ क्या, अलिक गाह्रो हुन्छ क्या यहाँनिर बनाउनु चाहिँ, धेरै गाह्रो हुन्छ। अब चट्टसँग नबना भन्ने बनाउनु हुँदैन नि त। त्यो भएर यहाँ चाहिँ एकदम केटीको छेउमा चाहिँ एकदम परै परै हो, तर्किनुपर्छ है। अनि ल त्यही हो। अब के कस्तो हुन्छ अनि त्यहाँदेखि हामी देखाउँदै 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 जान्छौँ। बब्बा हो र भेपको। ल त्यही हो, आज चाहिँ इन्ड गर्नुपर्ने हुन्छ।
नो स्मोकिङ लेखिरहेको छ। 120 मैले भनेको चाहिँ यो उयोलाई चाहिँ कति भन्नु भनेको क्या, यो वाइफाईलाई
यसलाई हामीले किन्यौँ, यसलाई 200 रुपियाँ, 250 रुपियाँ भन्यो।
होइन एक महिनाको तैँले एसटिसीमा पैसा हालिदिनु 76 भन्यो नि, बुढालाई वाइफाई किन्ने भन्नुपर्छ होइन,
ए 76 भन्यो होइन। ल हामीले चाहिँ भाइको सामान पनि किनेर आयौँ। अब हामी जानुपर्ने हुन्छ अनि रुम जानुपर्ने हुन्छ।
अन्त
अनि यत्रो हिँड्यौँ।
किन्ने भन्नुपर्छ।
किन्दै भन्नुहोस् हो त हामीले कहाँ पाउँछौँ भन्नु।
किन्ने
होइन? अनि त्यही हो, जानुपर्ने हुन्छ।
सरी।
ल देख्न सक्नुहुन्छ यहाँ चाहिँ हामी चाहिँ यो कति आधी घन्टा लाग्यो, एक घन्टा लाग्यो है हामी अबुवारीसँग। हाम्रो पहिलाको ठाउँदेखि चाहिँ, हामी पहिलाको ठाउँदेखि चाहिँ ट्याक्कै एक घन्टा लाग्दो रहेछ यहाँ आइपुग्नु चाहिँ होइन। पहिला पनि आउनु त आएको, तर त्यो कति टाइम चाहिँ हेरेको थिइनँ, आज चाहिँ टाइम हेरिरहेको एक घन्टा लाग्दो रहेछ। अनि हामी चाहिँ आएर पनि सबै त्यो क्याफेमा यताउता मिलाएर पनि सबै सकेर अब हामी चाहिँ रुम जाँदैछौँ।
कति बज्यो? 3 बजिसक्यो।
रुम गएर चाहिँ लगभग त्यस्तै बज्यो। रुम गएर चाहिँ हामी चाहिँ अब त्यो बेडहरू मिलाएको छैन, बेडहरू मिलाउनु पर्ने हुन्छ। अनि त्यहाँदेखि चाहिँ हामी सुतेको उठिँदैन होला। अब भोलि कतिखेर फेरि ग्यास ल्याइदिएको छैन होइन, अब पो तनाव हुन्छ। ग्यास के ल्याइदिएको छैन, अब ग्यास भोलि ल्याइदिन्छ भनेको छ। भोलि बिहान उठेर अब खानु आउनुपर्छ, फेरि त्यहीँ जानुपर्छ ल।
ए त्यहीँ अघिको ठाउँमा।
अँ
अघि तिनीहरूले के खाँदै थियो त्यो भात जस्तो?
कसले त्यो बिरयानी होला हौ, तिमीले भनेको बिरयानी, बिरयानी नत्र त्यो खबुस लिएर खानु।
मासु खानुपर्छ त्यही। त्यस्तै खानुपर्छ हामी ल।
ए ल त्यो खाने हो अब भोलि चाहिँ। अनि तर नभनौँ होइन, त्यो के के छ अब खानुपर्छ त्यो, अनि मिलाएर खानुपर्छ ल। त्यही हो भने
यत्रो पड्काउँदा पनि पुलिसले के भन्दैन है?
केही भन्दैन हौ। कस्तो सुरुमा वासिङ मेसिन उ गर्ने हो क्या हो? वासिङ मेसिन अँ यो गरिहाल्नुहोस् क्या, लुगाहरू सबै पसिना पसिना आउँछ हल्का पाल।
गएर चलाउँ न त एकछिन।
ए साबुनहरू केही ल्याएको छैन त कान्छा?
होइन, वासिङ मेसिन एकचोटि अन चाहिँ गरी हेर्ने, चल्छ कि चल्दैन।
चल्नु त चलिहाल्छ नि,
हामीले त सरफहरू त साबुनहरू त किन्नु, साबुन त मसँग छ, नौ स्याम्पू पनि छ,
केही साबुन छ पाल। ए भइगयो त लुगा त म त भोलि पनि यही ड्रेसमा जान्छु म, जुत्ता चाहिँ लाउँछु अर्को।
स्याम्पू पनि छ, तर सरफ चाहिँ छैन क्या। बुझ्नुभयो?
अँ तर पनि किन्नु। ए बुढोले हामीलाई गिफ्ट दिएको क्या, त्यो चाहिँ यति होला हाम्रो गिफ्ट।
यहीँनिर माथि
उही ग्राउन्ड हो क्या हो नि, ग्राउन्ड छ भने त मलाई यसो एक्लै भए पनि गोल किनेर ड्याङ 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 हान्दै आउनु बस्नुपर्छ।
मलाई आज अघि गोल्फ खेल्न जाने भन्दाखेरि जाने भनेको विकासले भएन।
अनि आमामामा हात गरेको
तर हाम्रो रुम बबाल हो यार दाइ,
रुम त बबाल छ यार कस्तो। ल
त्यतिको रुम पाउनु दामी हो यार।
अँ
ठिक्कको झर्छ क्या त्यो ठाउँ पनि, कस्तो बबाल लाग्यो यार।
अनि के पो त्यो
तर त्यसले अघि जो जुन त्यसले त्यो बनायो नि, खोइ के गर्यो गर्यो त्यसले।
त्यो तेलले सोइलिङै जति पायो त्यति हाल्यो क्या, त्यो भएर कस्तो। तर होइन भाइ, अहिले त तिमीलाई वास्ता भएको छैन नि कफी, अब तिमी एक वर्ष बस्दा त कस्तो नखाँदा तल तल हुन्छ भन्दा यस्तो हुँदैन। त्यो कफीले पनि त्यस्तो नसा जस्तै नै हुन्छ क्या त, खाइरहेपछि लास्टै
त्यस्तो हो क्या दाइ। तर मैले अघि त्यसले के बनायो, लास्टै तितो भयो यार त्यसले बनाएको ओभरै।
तितो न तितो थियो नि। तर होइन यस्तो पानीको टिडिएसहरू मिलेको थिएन होला, त्यो पनि हेरेको थिएन हामीले, जति पायो त्यति बनायो।
त्यसले होइन त्यो त चेक गरेको होला नि बुढोले, वाटर गुड भन्दै थियो,
कहाँ दिनौ चेक गर्नुपर्छ भाइ पानीको टिडिएस, पर त दिनौ चेक गर्नुपर्छ। तर पर त मलाई गर भन्थ्यो, बिर्सिहालिँदो रहेछ। अनि यहीँ क्याफेमा सोधिहेर्छु ल, पाउँछ हौ।
पाउँदैन,
ल पानी पनि किन्यो, अब यो चारवटा पानी त बिहानसम्म थमाउनुपर्छ पानी। ल अब हामी जानुपर्ने, अब हामी चाहिँ रुम पुग्नु लागि।
खाइँदैन पनि होला त्यस्तो पानी त।
हँ
टोइलेट त छिरेँ म, बस्नेवाला छ कि अर्कोवाला हो?
के अर्को वाला पेनवाला?
पेनावाला त्यस्तै मेरो मजा आउँछ फेरि।
अँ ल अँ अनि अब चाहिँ पानी पनि पर्न थाल्यो क्या, सिम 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 सिम।
होइन दाइ? यता आएर यस्तोमा हाल्यो भने फेरि।
पानी पऱ्यो पानी पऱ्यो पानी पऱ्यो पऱ्यो, अब उठिरहेको छ यार, अझै सुतेको छैन केटाहरू।
तर दाइ क्या यस्तो क्या नि, यो जुन यो कन्ट्री छ नि, यो कन्ट्रीमा अब जे कुरा पनि उल्टो हुँदो रहेछ क्या।
अँ याद गर्यौ तिमीले नि।
टोइलेट।
त्यही हो, अब चाहिँ हामी रुम लाग्नुपर्ने हुन्छ। ल त्यही हो, आजको चाहिँ के कस्तो भयो ब्लग सबैजनाले हेरिदिनु होला, अनि लाइक सेयर कमेन्ट गरिदिनु होला है त। सबजनालाई बाई बाई। बिल्लीहरू रहेछ ल, have a good day, bye bye सबजनालाई।
आउँछौ भनी बसेकै हो तिम्रै लागि पर्खी मायामा।